ल अम्लेट आयो मेरो। ल, यो त के कफी हो साउजी? कफी जस्तो पनि छ, चिया जस्तो पनि छ। त्यसो गर्नुभयो हो? यो पेट्रोल पम्प आयो यस्तो ठाउँमा जुम्लामा सिन्जा पेट्रोल अस्ति आउँदा बन्द थियो, यहाँ छ के रहेछ सोधौँ है त। पम्पै यहाँ भेटिनु भेटिनु भने त राम्रो सङ्केत हो नि त। तेल पो छ कि छैन? चुच्चे नक्सा भएको नेपालको नक्सा बनाएको छ, कसरी बनायो होला? यस्तो स्लोप छ, सिधै सडेरै बनायो, त्यहाँ बनाउनु पर्यो। के हो त्यो, ढुङ्गाले बनाएको छ कि केले बनाएको छ? ल यहाँ बुढी आमा हुनुहुन्छ, 100 वर्ष पुग्न लाग्नु पऱ्यो उहाँ, 100मा कति 2-3 कति कम हुनुहुन्छ। यहाँ काम गरेको उहाँले देख्दाखेरि मलाई अचम्म लाग्यो। मैले माथि गर्दन पुरै गर्दाखेरि पनि के नुहाउन मन लागिरहेछ। अब के गर्नु, ढिलो भइसक्यो, नुहाए पनि हुन्छ एकछिन। ओके, अब सबै प्याकअप गरिसकेँ मैले। आज चाँडै उठेँ, जहिले पनि 6 बजीभन्दा अगाडि हिँड्न सकिँदैन, आज चाहिँ अब 5:30 बजीतिर हिँड्ने गरेर, किनभने सक्दो चाँडो पुग्नु पऱ्यो घर। So this is where I spend होइन लास्ट नाइट। यो जुम्लामा भुलभुले भन्ने ठाउँमा धेरै टाढा जान सकिनँ। हिजो चाहिँ एक दिन मैले नाइट राइड गरिनँ है। हिजो चाहिँ अब गर्न जान त सक्थेँ चाहेको भए त्यो गोठी जिउला अस्ति बसेको ठाउँमा, तर फेरि रात पर्थ्यो, लामो छ बाटो, त्यस्तै छ। यहीँ बसेँ, अब यहाँबाट चेकआउट गर्दैछु। अब जुम्लामा it is real cold, यति चिसो छ अहिले होइन, असोजमा यति चिसो छ, पानीहरू छुन सक्ने स्थिति छैन यहाँ। अब जाडोमा गर्नुहोस् के हुन्छ यहाँनिर है। वुडन यो सबै घरहरू सबै हाउसहरू न्यानो छ होइन, यस्तो मोटो मोटो ओढ्नेहरू। ओके ल म निक्लिँदैछु अब, चाँडोभन्दा चाँडो अब घर पुग्नु पऱ्यो, बाटोमा कुरा गरौँला। Okay, start of day 6। मैले नाइट स्पेन्ड गरेको होटल रारा रमिता, यताको पुरै घरहरू ढुङ्गाले बनेको। यस्तो चिसो छ अहिले असोजमै, असोजको 13 गते। यहाँ त राम्रो स्नोफल हुन्छ होला जाडोमा पक्कै पनि होइन। अनि यहाँ पुरै घरबाट धुवाँ चिम्नी पुरै निक्लिरहेछ, भित्र न्यानो छ। यहीँ आएर गरियो। अब आज चाहिँ अब अलिकति चाँडै निक्ने, 993 किलोमिटर्स देखाइरहेछ अहिलेसम्म ride. Now I'm heading back home. हेरौँ कहाँसम्म पुगिन्छ अब। च्याङ्ग्राको बथान दसैँलाई गइरहेछ है, दसैँलाई होला। मलाई गरेर बाइक आएर टिटिट गऱ्यो भने आत्तिएर भाग्छ बिचरा सर। च्याङ्ग्राको बथान 20 किलोमिटर जति आइयो भुलभुलेबाट, कति एक सवा एक डेढ घन्टा हुन्ला। बाटो कस्तो छ भन्ने कुरा त्यहीँबाट थाहा भइहाल्छ। फाइनली 23-24 किलोमिटर पछाडि पिच बाटो भेट्यो। यस्तो पिच, फेरि यस्तो दामी पिच छ। 10-15को स्पिडमा हिँडिरहेको एकैचोटि 50-60को स्पिडमा पुग्यो। कस्तो त्यो रिलिफ कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूलाई होइन बुझ्न सक्नुहुन्छ तपाईँहरूले है। त्यही 24 किलोमिटरमा घच्याक घच्याक ठोक्किँदै उफ्रिँदै उ गरेर आउनु अनि एकैचोटि यस्तो पिच भेट्नु होइन, एक्सप्लेन गर्नै सकिँदैन त्यो रिलिफ, यस्तो आनन्द हुन्छ कि। ल त्यहाँ पर 7 किलोमिटरसम्म छ यस्तो, त्यसपछि फेरि जस्ता त्यस्तै छ, के गर्ने। 7 किलोमिटर चाहिँ पिच छ अरे, त्यसपछि छैन भनेर भनेको थियो।
गोठीजिउला यो पिच आयो भनेपछि आयो, अब उतै हुनुपर्छ गोठीजिउला सायद। कस्तो भ्याली छ तल, कुन खोला हो यो? तिला खोला हो कि के हो? यस्तो दामी छ ल तल घरहरू, जुम्लाको घरहरू, जुम्लेली घरहरू। यस्तो चिसो छ कि जुम्ला के भन्ने यहाँ अहिले यस्तो चिसो छ, पानी चिसो, पुरै त्यो मोटो मोटो ओढेर सुत्न पर्ने अवस्था छ। Okay, let's go. अब गोइङ ब्याक होम होइन, जहिले पनि के हुन्छ भने जाँदा भन्दा फर्किँदा चाहिँ अलिक चाँडो जस्तो लाग्छ, किन हो त्यो है? सायद जाँदाखेरि चाहिँ कहिले पुग्छ कहिले पुग्छ भन्ने एक किसिमको त्यो के भइरहन्छ मनमा होइन। जब तब त्यो मान्छेमा इच्छा हुन्छ झन् त्यो नआएको जस्तो लाग्छ क्या होइन, लामो समय लाग्छ। अब फर्किनेलाई त के हुन्छ भन्दा त्यो बाटो हिँडिसकेको हुन्छ, अब अरू मोटिभ पनि के पनि हुँदैन, फर्किने मात्रै हो भनिसकेपछि त्यो चाँडै जस्तो लाग्छ क्या। त्यस्तै भइरहेछ मलाई अहिले। एनिवेज बाटो चाहिँ धेरै आधाभन्दा बढी थकान होइन, आफ्नो टेन्सन गाह्रो सबै हटाइदिएको छ बाटो देख्दा मात्रै पनि त्यस्तो भइरहेछ। ल अब यति भएछ त, त्यहाँसम्म त ढुक्क भयो कमसेकम। ल रारा पर्यटक होटल एन्ड लज 190 रुपियाँ लिटरले 3 लिटर हालेँ म। अस्ति बसेको होटल त्यही हो, होटल रोयल सिन्जा। यहाँ आएर बसेको थिएँ अस्ति रातिको कथा त धेरै दुःख पाएर राति आएको थिएँ, अनि हिजो बिहान गएको थिएँ यहाँनिर होइन। मेरो डे 4 को बसाइ चाहिँ यहीँ भएको थियो, राम्रो थियो, तातो पानी चिसो पानी सबै थियो। ल एकछिन चिया सिया पनि यहाँ के खाने अनि त्यस पछाडि लाग्नु पर्यो। के छ भाइ, यसो चिया सिया के खान पाइन्छ? यहीँ रहेछ त, म त कहाँ चिया खान पर्यो खोजेको त। कफी बन्छ भाइ, ब्ल्याक कफी हो? ल खाउँ न ल। ल अम्लेट आयो मेरो। ल यो त के कफी हो साउजी? कफी जस्तो पनि छ, चिया जस्तो पनि छ।
सब मिलाएको
त्यसो गर्नुभयो हो? ए त्यही त, म त कलर पनि अनि ठिक छ त्यो त, गुलियो पनि छैन, तितो पनि छैन, के पनि छैन कि।
जडीबुटी पनि हो। जडीबुटी त राम्रो
ल हुन्छ हुन्छ, हजुर ठिकै छ। ल
जडीबुटी हालेको छ।
ओके, यो तल नदी जुन देखिरहेछ कति आनन्दको, यसलाई हिमा नदी भन्दो रहेछ। हिमा, हिमालको पछाडिको ल हटाइदियो भने हिमा, हिमा मात्रै। अनि यो अब यो पनि जुम्ला हो, त्यो पनि जुम्ला हो। त खलङ्गा बजार भन्ने जुन छ जुम्लाको सदरमुकाम, यो चाहिँ पारी, यो डाँडे खोला पारी, डाँडा पारी उता पारीपट्टि पर्छ होइन, पुल तरेर उता जानुपर्छ खलङ्गा बजार। अनि यताबाट यो हिमा आयो, उता खलङ्गा उतातिरबाट चाहिँ तिला नदी, मैले जुन भनेको थिएँ त्यो तिला र हिमा चाहिँ गएर त्यहाँनिर नागमा भन्ने ठाउँमा गएर मिसिँदो रहेछ यो है। अनि त्यो मिसिसकेपछि अब यो जुन चाहिँ यसलाई त अप्पर कर्णाली पनि भन्दो रहेछ, मिसेर अब यो जानेलाई चाहिँ। अनि त्यो चाहिँ गएर कर्णालीमा गएर तल मानमा भन्दा तल उता परे, त्यहाँ गएर मेन कर्णालीमा त्यहाँ गएर मिसिँदो रहेछ। यो जानकारी पाएँ मैले त्यहाँबाट। अनि एउटा एकदम राम्रो जानकारी चाहिँ के पाएँ भन्दाखेरि मैले यो रारा जाँदाखेरि मलाई किन एक्लै जानुभएको तपाईँ भनेर धेरै सोधे बाटोमा। अब यहाँको साउजी पनि राम्रो हुनुहुँदो रहेछ, सोध्नु पनि किन मलाई सबैले यही सोध्छन् किन होला भन्दाखेरि होइन, रारामा त्यहाँ जाँदाखेरि त्यहाँनिर हाई लाग्छ अरे, एकदम हाई लाग्छ भनेको मान्छेलाई चक्कर लाग्ने, बेहोस हुने, वाक वाक लाग्ने, मान्छे मर्छ नै रे त्यहाँ मरेको। यहीँको मान्छे पनि अस्ति भर्खर त्यस्तो हुँदा होइन, केपी ओली आउँदाखेरि के को लागि यहाँको मान्छे जे होस् एकजना गएको ऊ नै मऱ्यो अरे यहाँनिर होइन। त्यहाँनिर किनभने त्यहाँनिर जडीबुटी यस्तो यस्तो जडीबुटी छ अरे, विषालुहरू पनि छ अरे कि हावैमा त्यहाँ, वास्तवमा होला पनि वरिपरि त डाँडाहरू पुरै यो त एकदमै छुट्टै ऊ छ नि यहाँको त। अब ऊ नै होइन। इन्भाइरोमेन्ट, अब यो के भन्छ यसलाई, जैविक विविधता यहाँको फरक छ क्या एकदमै। अनि हुन पनि सक्छ त्यहाँनिर भ्यालीमा एकदम छ, त्यो भएको हुनाले त्यो हावैमा त्यस्तो कहीँ त्यस्तो भयो भने त्यो विषालु पनि छ, मान्छेलाई त्यो लागेर चक्कर लगाएर लड्छ, मर्छ पनि रे, त्यस्तो छ। त्यही भएर मान्छे कति जान्छन्, बेहोस हुन्छन्। यसरी जाँदाखेरि प्रायः दुईजना गयो भने एकजनालाई गाह्रो पऱ्यो भने अर्को हेर्ने हुन्छ, एक्लै गइदिएर त्यो बाटोमा कोही छैन कति किलोमिटरसम्म अब होइन, बाटोमा न गाडी छ न मान्छे छ, केही पनि देख्दैन, अन your own भने जस्तै होइन। अनि त्यहाँ लड्यो, कोही लडेर बेहोस भइदियो भने त सक्यो त त्यो त्यहीँनिर। त्यही भएर चाहिँ भनेको हो भनेर भन्यो। उसले एकदम ठिक कुरा गर्यो। त्यस्तो हुन्छ प्रायः, कतिलाई त्यस्तो हुन्छ त्यहाँ, त्यस्तो छ त्यो राराको त्यो भ्यालीमा त्यो पुरै त्यहाँनिर गइसकेपछि त्यस्तो हुन्छ अरे, कतिलाई हाई लाग्छ एकदमै, त्यसरी एक्लै जाँदैनन् प्रायः मान्छे भनेर भन्नुभयो त्यहाँ साउजीले। त्यो भइरहन्छ एकदम भनेर भन्यो। पक्कै यहाँको स्थानीयले भनेको कुरा त अन्यथा त भने होइन होला। मजाको हुनुहुन्थ्यो मान्छे पनि है। अम्लेट खाएँ एउटा, त्यहाँ एउटा के यसो कुकिज नभनौँ, त्यहीँको अब लोकल एउटा बिस्किट रहेछ, गुलियो गुलियो उता लाखामरी टाइपको अलिकति, त्यो खाएँ दुइटा। कफी बनाउनु भने कफी अब पहिला त आयो कफी हेर्छु है, चिया जस्तो पनि छैन, कफी जस्तो पनि छैन, कफीको स्वाद पनि छैन, चियाको स्वाद पनि छैन, गुलियो पनि छैन, तितो पनि छैन, त कस्तो खाले क्या के हो यो भनेर भनेको यहाँमा मैले हो कफी हालेँ, कफीमा चियाको पनि भएको छ, चिया पनि यहाँनिर अलिक जडीबुटी खाले हो, त्यो भएर तपाईँलाई त्यस्तो भएको हो, यो हामी त्यस्तो बनाउँछौँ भन्यो। तर छुट्टै स्वाद थियो, ठिक थियो, नराम्रो थिएन। त्यो पनि नयाँ एक्सपिरियन्स भयो एउटा। वास्तवमा हिँड्दाखेरि नयाँ नयाँ कुरा थाहा पाउँदाखेरि रमाइलो लाग्छ क्या। उसले केही कुरो भन्यो नि त, थाहा भयो नि त त्यसको बारेमा। हिँड्नुको मजा यही हो क्या, मान्छे नयाँ ठाउँ नयाँ परिवेश हिँडेपछि अब नयाँ नयाँ कुराहरू थाहा हुन्छ त्यहाँको बारेमा, मान्छेहरूलाई भेटेर यसरी कुरा गर्न मजा आउँछ होइन। अब यसो होइन ट्राभल गर्नुको होइन, ट्राभल भने बसमा बसेर ट्राभल एउटा ठाउँबाट अर्को ठाउँ जाने भने होइन कि, काठमाडौँबाट पोखरा जाने भने होइन, you're going out somewhere for some purpose or केहीको लागि एक्सप्लोर गर्न त्यसरी हिँडिन्छ भने होइन, लाइक मी त के हुन्छ भने जाँदाखेरि ठाउँ चेन्ज हुन्छ है, लोकेसन चेन्ज हुँदै जान्छ, अनि त्यस पछाडि त्यो अनुसारको तपाईँको क्लाइमेट चेन्ज हुन्छ, इन्भाइरोमेन्ट चेन्ज हुन्छ है। अनि त्यति मात्रै होइन, रहनसहन, खानपान है, एज you move on त्यो कल्चरै एक किसिमको चेन्ज, त्यो एउटा ट्रान्जिसन देखिन्छ क्या। दाङमा जे थियो त्योभन्दा यता आउँदा त्यो छैन होइन, सुर्खेतमा जे थियो त्यो दैलेखमा अलिकति भिन्न हुन्छ, दैलेखमा जे थियो त्यो कालीकोटमा थोरै भिन्न, अलिअलि चेन्ज हुँदै गइरहेको देखिन्छ क्या। कालीकोटमा त्यो जुम्लामा मार्सी चामल त्यहाँ जुम्लामा मात्रै पाइन्छ है। केही न केही चेन्ज हुँदै आउँछ, त्यो ठ्याक्क जुन चाहिँ ट्रान्जिसन हुँदै आउँछ नि त्यो चेन्जहरू होइन, त्यो मजा आउँछ क्या हेर्न, कसरी त्यो चेन्ज भइरहेछ भन्ने कुरो। कति कुरो त्यसले आफूलाई नलेज दिन्छ क्या, यस्तो भएछ, यसरी चेन्ज हुँदै आएको रहेछ भन्ने कुरोहरू थाहा पाइन्छ। So that is good thing about it क्या। त्यस्तो चाहिँ हेर्न बुझ्न यो ट्राभल गर्दाखेरि मजा आउने कुरै त्यही हो। जुन कुरो बसमा सर एक ठाउँबाट अर्को ठाउँमा गयो या प्लेनबाट उडेर गयो भने कहिले पनि थाहा हुँदैन है। That's why I like to do overlanding. कहीँ पनि जाँदाखेरि you take by road, you cross the borders, do that by road. पैसा छ भने है, ओके, टाइम छ भने ओके, त्यो गर्दाखेरि। सो केही टिप्सहरू, घुम्न चाहनुहुन्छ, first of all you should have money, अब त्यो भन्नै परेन। Then you should have time, समय हुनु पऱ्यो। मैले भने नि कहीँ जाँदा 5 दिनको, 4 दिनको, 3 दिनको यतिमा फर्किनै पर्छ भनेपछि त्यो बेटर अर्को टाइमको लागि त्यसलाई पोस्टपोन गर्दै हुन्छ है। 3 दिनको लागि जाँदै हुन्छ नि, तर 5-6 दिन चाहिँ हातमा समय हुनु पऱ्यो क्या। So that one day you do planning and preparation. जाँदाखेरि जे पनि हुनसक्छ, बाटोमा कहीँ रोक्न पर्ने हुनसक्छ, गाडीमा जाँदै हुन्छ गाडी बिग्रिन सक्छ, हेल्थ बिग्रिन सक्छ, बाटो ब्लक हुनसक्छ, ब्लकेजहरू जे पनि हुनसक्छ। त्यो भइभरि आउने पानी मजाले परेर होइन हिँड्नै नसकिने हुन्छ। अस्ति पोखरामा मलाई त्यस्तै भयो। एनिथिङ इन can happen, त्यसलाई पनि you have to take in account क्या है। त्यसरी हो, त्यसलाई भन्छ प्रिपरेसन। तपाईँ 5, 7, 6 दिनको लागि जानुहुन्छ, 7 दिनको लागि जानुहुन्छ भने you have to have at least 8-9 days in your hand. त्यो पनि राख्नुपर्छ। त्यसको लागि जगेडा पैसा पनि सबै गर्नु पऱ्यो। कति लाग्छ लगभग? ल मलाई जाँदाखेरि मलाई 15,000ले पुग्छ। No, anything can happen, at least you should have 25,000 and 30,000. 15,000 खर्च तपाईँलाई लाग्छ, तपाईँलाई थाहा छ, तपाईँको क्यालकुलेसन अनुसार तपाईँले 30,000 चाहिँ, 25-30 हजार चाहिँ बोकेर हिँड्नुपर्छ क्या, जे पनि हुनसक्छ है। सो जब पर्छ परिसकेपछि अनि त्यहाँबाट त्यो टाउको दुखाइ हुन्छ। त्यसैले पहिले चाहिँ जे कुरोको भए तयारी भनेको it is a must है, प्रिपरेसन भनेको। र अफ रोड बाइक छ भने चाहिँ it is okay. पुगेर आएको भनेर भने हो भने के भन्छ केटाहरूले भन्छु नि म। त्यो बाटो हिँड्दा मलाई धेरै मान्छेले वाच गरेर चाहिँ चिनी त्यो बाटोमा, तपाईँलाई अस्ति त्यहाँ गइरहेको देखेको थिएँ भन्छ क्या काहीँ होइन, ए तपाईँ पुगेर नि आइसक्नुभयो यस्तो भन्छ। मलाई 3जना 4जना मान्छेले भइसक्यो, मान्छेले वाच गरिरहेको रहेछ। र मलाई मान्छेले विदेशी बच्चाहरूले हाई हेलो नमस्ते भन्छ क्या। अस्ति नै अन the way के भयो भन्दा केटीहरू 3-4जना केटी केटाकेटीहरू थिए है, टिनेजर्सहरू। अनि नजिकबाट गए हेलो नमस्ते how are you भनेर भने केटीले त्यो हाँसेर सर गइसकेपछि म यसो फर्केर हेर्दै थिएँ, गइसकेपछि त हाँस्यो मरिमरि के नेपाली पो रहेछ भनेको क्या होइन। फुच्चीहरूले पनि नमस्ते समस्ते भन्दैछ मलाई होइन, स्कुटरमा खैरी आयो भन्दै थियो क्या। ओके, सो उनीहरूले पनि स्कुटर लिएर को आयो एक्लै भन्ने मान्छेलाई कौतूहलता छ यहाँनिर। सो my advice is सकभर एक्लै नआउनुहोस् यहाँनिर चाहिँ, दुईजना आउनुहोस्। बाइक चलाउने मान्छे दुईजनै छ भने, गतिलो बाइक छ भने प्लानिङ गरिसकेपछि it is okay होइन। मलाई अहिलेसम्म केही पनि भएको छैन भने it is not like कसैलाई पनि केही पनि हुँदैन भन्ने कुरो होइन है। समस्या भने कहिले पनि त्यो ऊ बजाएर आउँदैन भनेर भन्छ नि, त्यसैले प्रिपरेसन जति राम्रो त्यो अनुसारको हुने हो। ठिक छ, अहिलेसम्म it is going good. एउटा कुरो चाहिँ के भयो भन्दाखेरि अहिले मैले बिहान एकदम चिसो भएको हुनाले भित्र यो थर्मल पनि लगाएको छु, एउटा यो फ्लिस पनि छ, त्यसले गर्दा गर्मी हुन थाल्यो, घाम लाग्यो कि अलिअलि पोल्न थाल्यो, गर्मी हुन थाल्यो। त्यस्तो उ त भएको छैन। धेरै कुरा गरेँ मैले। अब मान्मामा पुगेर सायद अब खाना खान्छु। आजसम्म सुर्खेत पुगिन्छ कि पुग्दैन, सुर्खेत पुग्न पाए त धेरै कुरो हुन्थ्यो। अस्तिको दिन म राति आउँदाखेरि मैले भनेको अँध्यारो राति 8, 7:30, 7:45, 8 बजेको थियो होला होइन। यही पुलबाट म माथि चढेँ, यता यस्तो छ डाइरेक्ट आउने ठाउँ नै छैन क्या। म झन् झन्डै खसेको यहाँबाट राति है, स्पिडमा आइरहेको थिएँ, एक्कासी हेर्छु केही पनि छैन, लगभग त्यहीँनिर म 2-3 फिट यता चाहिँ झ्याप्पै मैले यसो हेरेँ होइन। राति नभए के हुन्थ्यो, यहाँ तलबाट बाटो रहेछ, थाहा भएन। त्यो केटाहरू तिनजनाले बिचरा खोला मुनिबाट बाटो छ भनेर यही हो ठाउँ। अस्ति राति को एक्सपिरियन्स मेरो सबभन्दा डरलाग्दो एक्सपिरियन्स थियो त्यो। अब यो सानो अब यो वाटर क्रसिङ छ, जान्छ होला। Up, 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 up you go. Good, good, fine. Oof, ल यो पेट्रोल पम्प आयो यस्तो ठाउँमा जुम्लामा सिन्जा पेट्रोल अस्ति आउँदा बन्द थियो, यहाँ छ के रहेछ सोधौँ है त। पम्पै यहाँ भेटिनु भने त राम्रो सङ्केत हो नि त। तेल पो छ कि छैन सोधौँ एकपल्ट। तेल होला हजुर? छैन? ए यो त यहाँनिर जुम्लाको एक मात्र पेट्रोल पम्प हो यो, जुम्लामा भएको पेट्रोल पम्प यही हो। मलाई देखिनँ क्या अरू मैले कहीँ पनि। त्यही त, यस्तो ठाउँमा यहाँ पेट्रोल पम्प हुनु भने त अब राम्रो कुरा हो नि। यहाँ त्यहाँ क्यारा ए भर्खर भयो यो? हजुर हजुर। ए अहिले डिजल मात्रै छ। ठिकै छ, ठिकै छ, ल ल हुन्छ हुन्छ, हस् ल। ल जुम्लाको एउटा मात्रै पेट्रोल पम्प हो भन्दा हो भने भन्दा चाहिँ अलिकति कन्फ्युज भइ भयो ऊ आफैले पनि भर्खरै यो भनेको भने अब यत्तिको ठाउँमा पेट्रोल पम्प भइदियो भने त धेरै राम्रो भइहाल्यो नि। बाहिरबाट महँगोमा किन्न परेन, मिसाएको हुन्छ कि हुँदैन भन्ने टेन्सन भएन एटलिस्ट। यो भने कहाँ भन्दाखेरि गोठीजिउला र नागमाको बिचमा छ है यो। नागमा भन्दा पनि गोठीजिउलाको नजिक पर्छ, बिचमा अन the way छ। जानकारीको लागि कसैलाई, तर पेट्रोल पाइन्छ कि पाइँदैन I cannot say it for sure है। प्रिपरेसन चाहिँ आफ्नो हुनै पर्यो।
ल एउटा यहाँनिर गजबको आयो है ठाउँ, ठ्याक्कै कस्तो मजाले नेपालको नक्सा बनाएको छ हेरौँ त। यो डाँडामा घाँसै घाँस मात्रै भएको है, देखिन्छ कि देखिँदैन? देखिन्छ होला, झन्डै मिस भयो सट्ट जाँदाखेरि। यता उताबाट मैले एउटा फोटो लिएको थिएँ राम्रो देखेर, यता आउँछु त पुरै चुच्चे नक्सा भएको नेपालको नक्सा बनाएको छ। कसरी बनायो होला, यस्तो स्लोप छ सिधै चढेरै बनायो, त्यहाँ बनाउनु पर्यो के हो त्यो ढुङ्गाले बनाएको छ कि केले बनाएको छ। ओके, एउटा पिक्चर पनि फोटो पनि लिनु पर्यो। त्यहाँनिर तिनीहरूले एउटा कुरा चाहिँ गर्न बिर्सेछ, त्यो नक्सा चाहिँ बनायो त्यहाँनिर। यो ठाउँ जुन हो नि यो सिन्जा, त्यो सिन्जा चाहिँ त्यो नेपालको त्यसमा कहाँ थियो त्यहाँनिर एउटा केही मार्क गरिदिनु पर्थ्यो क्या, अझ राम्रो हुन्थ्यो। यो पनि जुम्ला हो है पारी यो सबै। बाई the way अब यहाँबाट त्यो अब नागमा आउँछ, नागमा भनेको जुम्ला र कालीकोटको सिमाना हो। त्यहाँबाट पारी खोला पारी गरेर जुम्ला गएर जुम्लाबाट पनि हुँदै हुँदै उता रुकुम सुकुम के के निक्लेर होइन, रोल्पा सोल्पा सल्यान के आउँछ I don't know, निक्ल्दै उता दाङतिर पनि तल झर्न सकिन्छ, या सिधै त्यहाँबाट पश्चिमै पश्चिम पहाडी या मध्य पहाडी लोकमार्ग भेटिन्छ कि यहाँबाट, अनि बागलुङसी हुँदै पोखरा निक्लेर जान पनि सकिन्छ सक्न चाहिँ। अब त्यो किनभने मध्य पहाडी लोकमार्ग भनेको त अब अहिले खनेर पुरै बनेकै अवस्थै छैन, त्यो त बिजोग हुन्छ। नभए अब एउटा हामीले यो त मैले डिटुर गरेर अब पुरै जुन रुट लिएको छु त्यसमा फर्किँदैछु, तर त्यो अर्को अप्सन चाहिँ घुम्दै एउटाबाट आयो, जहिले पनि जाँदाखेरि एउटा जुन रोड आयो अर्को छ भने निक्लिँदा चाहिँ अर्कोबाट गएको चाहिँ बेस्ट हो है, रमाइलो पनि हुन्छ, नयाँ पनि हुन्छ नि त, नयाँ ठाउँ हेर्दै जान पाइन्छ एउटै ठाउँ फर्किनुभन्दा। तर यहाँ चाहिँ के भन्दा म एटलिस्ट अब त्यहाँनिर दैलेखको के अरे लास्ट टाइम म बसेको ठाउँ, 3 दिन अगाडि बसेको ठाउँ, अन्त त्यो गुराँसे माथि त्यहाँसम्म पुगेपछि त्यो त पिचै पिच छ, त्यसपछि त अनि होइन त्यो अप्ठ्यारो हुँदैन नि त, चाँडो पनि पुगिन्छ, रुट लामै भए पनि चाँडो पुगिन्छ क्या। त्यसैले म त्यो अप्सन चाहिँ थियो, यता पनि छ अरे जाने। ल अब नागमा यो पुल देखेर, काठको पुल, अस्ति मैले त्यो पारी पनि गएको थिएँ। कर्णाली प्रदेशमा जता गयो पानी छरा झरना कता कताबाट आएछ, कैलाशबाट बगेर आएछ पानी कर्णाली, यो कताबाट बगेर आएछ, सरल बगिरहेछ। फाइनली the long time म एकदम एकोहोरो भएँ है, बाटोमा कोही छैन, यी यस्तै धुलो बाटोमा आएको आएकै लगभग 40-45 मिनटसम्म एकोहोरो आएको, धरास्स यहाँ आएपछि अनि त्यहाँबाट अलिकति फ्रेस भएको जस्तो भयो। ल कति भएछ, म त एकोहोरो भएर केही पनि नभएपछि गाडी साडी बाइक साइक गुडिरहेको भएको भए, केही त्यस्तो भएको भए यता डिस्ट्र्याक्ट हुन्थ्यो होला। अनि एकोहोरो सडकमा यत्तिकै हिँड्दा हिँड्दै एक्कासी यो आएको देखेँ, अनि अलिकति फ्रेसनेस आयो। आउँदैछन् यहाँ, फर्किँदै रहेछन् एक टोली, के भयो यहाँनिर बसेर, बिचरा भाइको आँखामा के पऱ्यो जस्तो छ। मैले पनि त यो भाइजर बेला बेला यस्तो फ्रेसनेस लिन खोल्थेँ, त्यही डर लगाएर लाउँछु म चाहिँ फेरि। आकाश यस्तो निलो, यस्तो क्लियर छ, यता निलो, यता हरियो, यता पानी पनि फेरि हरियो अर्कै खाले, यता चाहिँ पहेँलो, कम्बिनेसन राम्रो छ। कालिका खेतो जुम्लै रहेछ यो। अय्या यो अगाडिदेखि चाहिँ अब नागमा आउनु लाग्यो, नागमादेखि चाहिँ उता कालीकोट जिल्ला आयो। ल मुगु र जुम्ला बल्ल दुईवटा जिल्ला छोड्न लागि कालीकोट चाहिँ फेरि क्या एकदमै हराम छ यो जिल्ला पनि, कस्तो हराम इन the sense होइन, यसको ल्यान्डस्केपहरू यताउति क्या बाटोहरू। अहिले क्या अस्ति आएको याद छ नि त मलाई, यो मान्माबाट नागमा आएको बाटो, मान्मा आउँदाखेरि माथिको उकालोहरू, ओहो हो हो, सम्झिन पनि मन लागेको छैन मलाई। ढुङ्गै ढुङ्गा पनि उता जान सकिन्छ कि क्या हो, पुरै खोलामा जान मन लागिरहेछ यार मलाई, चिसो होला पानी, गर्मी लागिरहेछ है। खोलामा त जाने होइन, ज्याकेट चाहिँ खोल्छु अब म, ज्याकेट खोल्छु, गर्मी भयो क्या, तल आएँ नि त, माथि त बिहान त चिसो भएर भित्र ज्याकेट यो फ्लिस लगाएको थिएँ, त्यो एउटा चाहिँ म निकाल्छु अब। बाग बजार भन्ने ठाउँ त यहाँ पनि रहेछ त, बाग बजार, जुम्लाको बाग बजार, बाग बजार। अनि अर्को के पनि एक दुईवटा ठाउँहरू ठ्याक्कै त्यो पपुलर ठाउँहरू यहाँ नाम थियो क्या, मैले बिर्सेँ, अहिले बाटोमा देखिन्छ होला। ए किन हानेको, किन हानेको भेडालाई? त्यतिकै हान्नुहुन्छ? ठ्याक्कै अब टर्निङमै ठ्याक्कै सीमा समाप्त भएको रहेछ नि त जुम्लाको, ठ्याक्कै मैमै सीमा रहेछ क्या टर्निङमै। ल अब जुम्ला सक्यो, कालीकोट अस्ति यहीँ त हो, काठे पुल, तलबाट त जान सकिँदैन, त्यस्तो गहिरो छ। के हो? ल ल ल ल ल, यता हेर्नु लागेको झन्डै। ल जुम्ला पनि बाई बाई, कालीकोटमा आयो अब, कालीकोट भनेपछि अब नागमा आयो अब चाहिँ, त्यही हो। उता जुम्ला जाने पुल यही हो कि क्या हो, यसबाट पनि जान्छ जस्तो छ। अब यस्तो पक्की पुल बनाएको छ भनेपछि त सिन्जा खोला पुल, यहाँ भाइ टिकट काउन्टर बाटै छ जुम्ला मेन सदरमुकाम जाने। यो खलङ्गा जाने बाटो हो, यो खलङ्गा जाने बाटो हो, खलङ्गा जान्छ है? हजुर, मुख्य त्यही बाटो हो यो। ए ल ल, हो रहेछ हो रहेछ, खलङ्गा जाने बाटो मेन, नभए त यस्तो पक्की पुल। ल यहाँ बुढी आमा हुनुहुन्छ, 100 वर्ष पुग्न लाग्नु पऱ्यो उहाँ, 100मा कति 2-3 कति कम हुनुहुन्छ। यहाँ काम गरेको उहाँले देख्दाखेरि मलाई अचम्म लाग्यो। यत्रो जर्किन तेल 20 लिटर 25 लिटरको होला, यहाँ तेल हालेर मलाई तेल हाल्न सहयोग गर्दै हुनुहुन्छ। देख्नुहुन्न होला आमा त्यो पोखेला,
आँखा देखिँदैन बाबु, रातो भइकन रातो भइकन।
पर्खिनु आमा। नागमा होइन त, यो त जुम्ला नागमै हो, यो त जुम्ला जिल्ला होइन? मान्छे कालीकोटमा पनि नागमा छ, जुम्लामा पनि नागमा छ।
होइन, यो नागमै छ।
ल ल ल, सिन्जा खोला पुल। ए म भन्दैछु बाबु, म भन्दैछु यस्तो हुन्छ भनेर क्या, म त्यही भन्दैछु क्या, त्यो भन्दा भन्दै हेर्नु यहाँनिर। ओके, त्यहाँ नागमाबाट खाना खाएर 7-8 किलोमिटर अगाडि आइयो। अब अलिकति त्यहाँ चाहिँ के भयो भन्दाखेरि पहिला तेल हाल्नलाई त्यहाँ मैले पहिला तेल हालेको ठाउँ थिएन, अनि फर्केर उता पछाडि फर्केर त्यहाँ पुल पारी चाहिँ छ भनेर भन्यो, त्यहाँ गएर हालेको एउटा बुढी आमाले बिचरा हालेर गर्दै थियो, एउटा जान्ने भएर आयो एउटा केटो, अनि उसले हालिदिन खोजेको, बिस्तारै गर बिस्तारै गर भनेर खोज्दै थियो, भलालाला घोप्टाएर आधा लिटर त्यहीँनिर पुरै ओभरफ्लो गर्दै भाइ घोप्टिन्छ भन्दै थिएँ। एकपल्ट त गऱ्यो गऱ्यो, ल ठिकै छ, ल अब अलिकति बाँकी छ, ल 1 लिटर अब कति बाँकी छ हालौँ, बाँकी बोतलमा लान्छु भनेर भनेको, त्यो पनि बिस्तारै हाल्यो भन्दा फेरि नै वार्रै घोप्टाएर आधा फेरि घोप्टाइदियो। 1 लिटर तेल त भुइँमै सबै पखाएर गइदियो, के गर्ने हो। अनि ए त्यो गरेको कि होइन। अनि त्यहाँनिर त्यो पसलको साउनी चाहिँ दुईजनाकै गल्ती छ भन्छ, झनक्क रिस उठ्यो मलाई, कसरी गल्ती छ मेरो भन्दा भन्दै ल एकपल्ट त भयो, दुई दुईपल्ट त्यसो गर्ने हो त भनेर भनिदिएँ। अनि त्यस्तो हुन्छ अब। त्यसैले त्यो कुरा ठिकै छ। यहाँ बोतलमा राखेको तेलहरू यो लिक फुटेको छैन, फुटेको भए त त्योबाट चुहिनु पर्ने, यसो चुहिएको छैन। तर बाहिर तेलहरू निक्लिरहेछ भनेको मतलब पक्कै पनि गर्मीले पेट्रोल भेपराइज भयो, भेपराइज भएर मुखबाट त्यो भेपर बाहिर आएर कुल डाउन भएर लिक्विड भइरहेछ जस्तो लागिरहेछ मलाई। त्यो त्यस्तो भइरहेछ सबै त्यहाँनिर पेट्रोलै पेट्रोल छ। यस्तो पुरै तल ओडार जस्तो बाटो आयो त, माथि चट्टान छ, तलबाट बाटो निकालेको छ यस्तो। मुस्ताङ जाँदा पनि यस्तै यस्तै बाटो थियो, एउटा खस्ला जस्तो देखिने त्यस्तो ठाउँमा बसाउँछ।
यो बस पार्क आयो, ठ्याक्कै त्यो टर्निङ काट्ने बित्तिकै मानमा ठ्याक्कै 50 किलोमिटर त्यहाँबाट 48 भइरहेछ, अब त्यहाँसम्म 2 किलोमिटर होला, 50 किलोमिटर ठ्याक्कै रहेछ। 3 बज्न लाग्यो, चाँडो आएँ मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ चाँडो आएँ म। 2 घन्टामा सायद आइपुगेँ, 2.25 घन्टा। अस्ति मैले खाना खाएको ठाउँ यही हो। यहाँबाट तल लाग्छ, सिधै चाहिँ बजारै जाने रहेछ, बजारतिर नजाउँ, यहाँबाट तल लाग्नु पऱ्यो। म चाहिँ पानी खाउँ अलिकति। यो मुख्य बजार चाहिँ यता हो भाइ, माथि मेन यहाँको बजार चाहिँ यता हो माथि। ए ल यहाँ एकछिन पानी खानु पऱ्यो। हराउनै मिल्दैन यता म त एकछिन। अब यो तल जानुपर्छ क्या, यस्तो तल छ कि तल कहाँ हो कहाँ हो। अब यहाँ तलसम्म चाहिँ बाटो खत्तम छ, 3-4 किलोमिटर कति त्यस्तै चाहिँ। एकछिन यहाँ अडिएँ म, यस्तो थकाइ यो वाटरफलले एकछिन भए पनि यो गर्मी थकान देखेर भए पनि एकछिन आनन्द भयो। वाह लुक, मैले माथि गर्दन पुरै गर्दाखेरि पनि के नुहाउन मन लागिरहेछ। अब के गर्नु, ढिलो भइसक्यो, नुहाए पनि हुन्छ एकछिन। Look up, continuous ride, first day थाकेन होइन, किनभने पुरै फुल राइड गरिनँ त्यो दिन। Second day, third day, fourth day, यो 3 दिन पुरै बिजोग थियो। फिफ्थ डे अब रारा छ, त्यो दिन पनि राइड भएन त्यति, हिजोको दिन। आज फेरि, आज चाहिँ टफेस्ट डे हो क्या, अझै डे फोर्थ टफेस्ट थियो सबभन्दा, त्यसपछि आज हो डे सिक्स। किन डे फोर्थमा पनि यही बाटो हिँडेको थिएँ, डे सिक्समा पनि यही बाटो हिँड्दैछु क्या, यही सेक्सन लङ्गेस्ट भनौँ न। ल म उताबाट आएँ, त्यहाँबाट अब यहाँबाट रहेछ क्या यो हुम्ला जाने हिल्सा भन्छ नि, हिल्सा। यो कर्णाली राजमार्ग चाहिँ तलैबाट सुर्खेत हुँदै आउँछ, अनि आएर यहाँदेखि यो तल्लो बाटो चाहिँ सिधै हुम्लासम्म जान्छ, यो कर्णाली नदीको किनारै किनार। यहाँदेखि माथि जानेलाई पनि कर्णाली राजमार्ग नै भन्छ भन्नु चाहिँ, तर अब रारा राजमार्ग भनेर बढी चिनिँदो रहेछ। ल हामी चाहिँ अगाडि बढौँ अब। ल हेर्नुहोस्, मै अगाडिको ठ्याक्कै अगाडिको गाडी स्वाट्ट काट्दाखेरि यहाँ खाल्डामा उताबाट अर्को गाडी आएर स्वाट्टै पसेँ यहाँभित्र, चक्का स्वाट्टै म अगाडिकै गाडी हो, म भन्दा अगाडि टर्न गरेको गाडी यस्तरी यस्तो हुन्छ। ओह ल ठिकै छ। तेरिका।
ओ अब यो तरिकाले भएन। बोतल कहाँ, बोतल खसेर कता बाटोमा उछिट्यो है। अहिले पनि बोतल हालेको थिएँ, बोतल खसेर ब्याग मेरो खसेको थियो, ब्याग स्याग सबै यहाँ च्यातेर ऊ भयो। फेरि पनि बोतल झऱ्यो। अब चाहिँ मैले यो पछाडि राख्ने रिस्क लिन्न, त्यसैले मैले के गरेँ भने बोतल चाहिँ के ब्यागै निकालेँ, अब ब्यागमा आफै बोक्छु। यस्तो भइसक्यो। कर्णाली त्यहाँ छ, अझै पनि वे टु लङ। अब म डुङ्गेश्वर पुग्छु पुग्दिनँ थाहा छैन, एकदमै आज गाह्रो भइसक्यो। आज नजिक कहाँ पाउँछ त्यहीँ बस्छु। ल डे 6 त्यस यसरी एन्ड हुने भयो। आज डे 6 चाहिँ अलिकति त्यस्तै हो। अछाम जाने बाटो यही हो। ए अस्ति जाँदा त यो पारी अछाम पऱ्यो है त्यसो भए। ए त्यो त अस्ति जाँदा अछाम जाने बाटो कहाँ होइन, म उता गएर आएँ क्या। अस्ति जाँदाखेरि यो बाटो अछाम जाने बाटो कुन चाहिँ भन्दा हेर्दैछ छुटेछ क्या, अहिले पो हो त चलाएर हेरेको। ए अछाम 48 किलोमिटर भनेको मङ्गलसेन के सदरमुकामै 48 किलोमिटर यहाँबाट? ए होइन, म त यता जान लागेको। सुर्खेत अझै पनि 113 किलोमिटर, जुम्ला 119, अछाम 48 यहाँ लेखेको छ। अछाम जाने बाटो यो रहेछ नि त। ए ल ल अछाम जाने बाटो पनि यहाँबाट चाहिँ हुँदो रहेछ, अस्ति यादै गरेको थिएन। त्यो पहाडी अछाम जिल्ला हो त्यो। 48 भने मङ्गलसेन 48 किलोमिटर होला त्यहाँबाट अछामको सदरमुकाम। ए अछाम मेरो ज्यान चाहिँ नछाम भन्न पर्ने जस्तो भइसक्यो यहाँ खसैला भएछ, दुखेर यस्तो भइसक्यो कि। यत्रो रहेछ कर्णाली यहाँनिर। कर्णालीमा त माछा मार्छ भनेको थिएँ, कहीँ देखिनँ माछा साछा मारेको। कर्णाली रेनबो ट्राउट भनेर देखिरहेको थिएँ एक ठाउँमा। फिसिङ गर्नेहरू त कहीँ पनि देखिएन। ठिकै छ ल।